आजको ग्रहफल।
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल भदौ महिनाको 10 गते सोमबार, तदनुसार 26 अगस्त 2024। आज श्रीकृष्ण जन्माष्टमी अनि गौरा पर्वको शुभकामना यहाँ सम्पूर्णलाई। हजुर, हामीलाई कहाँ कताबाट हेर्दै हुनुहुन्छ यहाँ सम्पूर्ण सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हजुर, हामीले हरेक दिन 12 राशिका ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा ज्योतिष सम्बन्धी विशेष ज्ञान पनि लिएर आउने गरेका छौँ। यसको लागि यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:40 र सूर्यास्त 6:29 हुनेछ। त्यसैगरी आज चन्द्रमा वृष राशिमा रहनेछ। सप्तमी तिथि, कृतिका नक्षत्र र ध्रुवयोग बवकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन आफ्नो काममा प्रभुत्व जमाउन सफल भइनेछ। सामान्य मतान्तर हुन सक्ने हुँदा त्यसबाट जोगिनु पर्नेछ। स्वदेश यात्राको योग रहेको छ। भेटघाटमा सहभागी हुनुपर्ने दिन छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ। अन्यको सहयोग लिएर कार्य नगरी आफै कार्य गर्नुपर्नेछ। स्वास्थ्यमा केही विकार आउन सक्ने देखिन्छ। धार्मिक कार्यमा रुचि बढ्ने दिन छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूका लागि पढाइ लेखाइ राम्रो हुने दिन रहेको छ। अग्रजमा सामान्य कर्णरोग देखा पर्न सक्नेछ। यात्रामा फल प्राप्त हुने दिन छ। व्यापार व्यवसायमा शुभ देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन अध्ययनमा सफलता मिल्ने दिन छ। उन्नति प्रगति हुने समय छ। व्यापार व्यवसाय गर्नेहरूलाई दिन मध्यम छ। सामान्य रोग देखिन सक्दछ। नयाँ कार्यमा थोरै बाधा आउन सक्नेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन बाहिरी खानपानमा रुचि नगर्नु नै बेस हुनेछ। पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ। व्यापारमा सामान्य फल प्राप्त हुने देखिन्छ। विलासी क्षेत्रमा केही फल मिल्ने योग छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन मित्रहरूबाट ढिलो कार्य सिद्धि हुने योग रहेको छ। केही उन्नति प्रगति हुने समय देखिन्छ। व्यवसायमा लगानी गरेमा हल्का अर्थ प्राप्त हुनेछ। सामान्य चर्मरोग देखिन सक्दछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन कार्यमा प्रयास गर्दा अवसर प्राप्त हुने देखिन्छ। अध्ययनको क्षेत्रमा सफलता प्राप्त हुने दिन छ। पहिलेको धन प्राप्त हुने समय देखिन्छ। व्यापार व्यवसायमा फल प्राप्तिको दिन छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा नवीन कार्यमा हात नहाल्नु राम्रो हुनेछ। आफन्तहरूसँग शुभ भेटघाट हुनेछ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। जग्गा सम्बन्धी काममा मध्यम फल रहेको छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन साथीभाइहरूसँग रमाइलो भेटघाट हुनेछ। राजनीतिक क्षेत्रमा मान सम्मान मिल्नेछ। नयाँ कार्य गर्दा विचारपूर्वक गर्नु पर्नेछ। नयाँ जिम्मेवारी समेत प्राप्त हुनेछ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन राजनीतिक क्षेत्रमा फल मिल्नेछ। नयाँ कार्य सिद्धिमा सामान्य बाधा हुन सक्नेछ। व्यापारको क्षेत्रमा आर्थिक लगानी नगर्नु नै राम्रो हुनेछ। सामान्य उदर रोग देखा पर्न सक्नेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ। हल्का विवाद हुन सक्ने हुँदा त्यसबाट जोगिनु पर्नेछ। ज्ञान आर्जनमा रुचि बढ्ने दिन छ। जग्गा सम्बन्धी काममा फल प्राप्ति हुने समय छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन आर्थिक क्षेत्रमा सफलता मिल्नेछ। धार्मिक कार्य गर्नु शुभ छ। जीवन सङ्गिनीसँग प्रेम सद्भाव रहनेछ। वैदेशिक यात्राको योग मध्यम रहेको देखिन्छ।
अब लागौँ आजको ज्योतिष ज्ञानतर्फ।
आजको ज्योतिष सम्बन्धी ज्ञानमा विभिन्न ग्रहको विशेषताहरू रहेको छ। मेष राशिको स्वामी मङ्गल र मङ्गल चाहिँ दक्षिण दिशाको स्वामी मानिन्छ। त्यसै गरी कर्कट राशिको स्वामी चन्द्रमा, चन्द्रमा चाहिँ दक्षिण दिशाको स्वामी नै मानिएको छ। त्यसै गरी अन्य दिशाको पनि स्वामी मान्न सकिन्छ त्यसलाई। त्यसै गरी वृश्चिक राशिको स्वामी मङ्गल, यो पनि दक्षिण दिशाको स्वामी मानिएको छ। तर बुधलाई चाहिँ उत्तर दिशाको स्वामी मानिएको छ। यो मुख्य मुख्य राशिहरूको चाहिँ ग्रहहरूको चाहिँ अब विभिन्न दिशाहरू आग्नेय कोण, त्यसपछि नैऋत्य कोण, वायव्य कोण, अनि त्यसपछि गएर चाहिँ ईशान कोण, ईशान कोणमा चाहिँ भगवानको वास हुन्छ। त्यसै गरी अब आग्नेय कोणमा चाहिँ अग्निदेवको वास हुन्छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो यहाँ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको पनि धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।